ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 3 भयो। यसमा चाहिँ find the vertical height and the length of the edge of a square based pyramid जुन यहाँ दिएको छ। अनि if its total surface area is 144 and slant height is 5 centimeter भन्यो है त। ल अब हामीले चाहिँ भर्टिकल हाइट र एज निकाल्न पर्यो भनेपछि अब हाम्रो भर्टिकल हाइट चाहिँ ठ्याक्कै यसको, मेरो अहिले लाइन बन्दैन, यो चाहिँ ठ्याक्कै यसको बिचमा पर्पेन्डिकुलर भएर जान्छ है त, ठ्याक्कै यहाँ अनि यस्तो पर्पेन्डिकुलर भएर जान्छ अनि त्यसपछि यस्तो भयो अनि यो र यो चाहिँ इक्वल हुन्छ है त। अनि अब हामीले चाहिँ यो निकाल्न पर्यो जुन चाहिँ length of vertical height LV गरिदिउँ यसलाई। अनि त्यसपछि लेन्थ अफ एज पनि निकाल्न पर्यो अरे हामीले। अब हाम्रो लेन्थ अफ एज भनेको चाहिँ यो हो, फेरि यो चाहिँ हाम्रो लेन्थ अफ एज हो। अनि यो 5 सेन्टिमिटर भनेको चाहिँ हाम्रो चाहिँ स्ल्यान्ट हाइट भयो भनेपछि लेन्थ अफ स्ल्यान्टेड हाइट गरिदिउँ एलएस। अनि टोटल सर्फेस एरिया चाहिँ 144 थियो है त। अब here total surface area TSA भनेको चाहिँ हाम्रो 144 सेन्टिमिटर स्क्वायर गरिदिउँ। अनि त्यसपछि स्ल्यान्ट हाइट, स्ल्यान्ट अनि हाइट भनेको चाहिँ हाम्रो एल अनि एस गरेका छौँ क्वेसन मार्क, ए होइन क्वेसन मार्क होइन 5 सेन्टिमिटर। अनि त्यसपछि यो हाम्रो भर्टिकल हाइटलाई चाहिँ हाम्रो एलभी मानेको छौँ, भर्टिकल हाइट भनेर लेख्यो हुन्छ त्यहाँ। अनि त्यसपछि यहाँ चाहिँ लेन्थ अफ एजलाई चाहिँ हाम्रो लेन्थ अफ एज एलई गरेका छौँ, यसलाई नै क्वेसन मार्क। अब नाउ अब हाम्रो टिएसए भनेको चाहिँ के हो भने टिएसए को फर्मुला चाहिँ के हुन्छ भने एरिया अफ स्क्वायर, यो चाहिँ स्क्वायर बेस्ड पिरामिड हो नि त। अब एरिया अफ स्क्वायर अनि प्लस ल्याटरल सर्फेस एरिया हुन्छ, LATERAL SUR surface अनि एरिया हुन्छ है त। अब हाम्रो एरिया अफ स्क्वायरको लागि बेस चाहियो जुन पनि हामीले दिएको छैन यहाँनिर, vertical height, length of edge अनि त्यसपछि बेस त कतै पनि दिएको छैन है त। ल अब हाम्रो चाहिँ यहाँ लेन्थ अफ बेस एलभी भनेर नि यसलाई क्वेसन मार्क गरिदिउँ है त। अब यो त हाम्रो 144 नै भयो। अनि त्यसपछि एरिया अफ स्क्वायर भनेको चाहिँ हाम्रो लेन्थ अफ बेसको स्क्वायर हो। ल्याटरल सर्फेस भनेको चाहिँ 2 times length of base times अनि हाम्रो स्ल्यान्टेड हाइट हो। स्ल्यान्टेड हाइट हामीलाई दिएर रहेछ है त। ल स्ल्यान्टेड हाइट दिएर रहेछ भनेपछि हाम्रो एलएस भयो। यहाँ तिमीहरूले एलबी लेखिने हुन्छ नलेखिने हुन्छ किन क्वेसनले त सोधेको छैन, तर हामीलाई प्रोसेसमा चाहिँ चाहिन्छ जुन यही स्टेपमा आउँदो रहेछ। ल यो नि हो। ल अब 144 इक्वल्स टु अब हाम्रो चाहिँ यो एलएस चाहिँ हाम्रो कति दियो भने 5 दियो नि त। अब एलबी स्क्वायर प्लस अनि यो चाहिँ 10 एलबी भयो। अब यो सबैलाई यता लैजाऊँ अनि 144 अनि माइनस 10 लेन्थ अफ बेस अनि फेरि माइनस अनि length of base square equals to 0 भयो त। अब 144 भनेको त हाम्रो 12 को स्क्वायर हो, तर यसरी चाहिँ यसमा कामै छैन किनकि यो A square minus 2ab plus B स्क्वायरको फर्ममा जाँदैन। त्यही भएर अब यसलाई चाहिँ हामीले के गरौँ भने यो माइनस 10 बी छ नि, यसलाई चाहिँ हामीले टुक्राउनुपर्छ। अब त्यो टुक्राउने तरिका चाहिँ यहाँ के छ भने अगाडि 144 छ नि त, त्योबाट सुरु गर्नुपर्छ हामीले। 144लाई चाहिँ 2 7 जा 14 72 भयो अनि 2 36 अनि 2 टाइम्स 1 अनि यो 18 भयो त। अब हामीले चाहिँ 10 ल्याउन छ, 2 2 जा 4 2 जा 8, यो चाहिँ यो 8 आयो अनि यो चाहिँ 18 छ भने चाहिँ 18 माइनस 8 गरेको त 10 हो नि त। अनि त्यसपछि यो चाहिँ 144 पनि भयो 18 टाइम्स 8। अब यसलाई चाहिँ हामीले 18 माइनस 8 यसरी गरौँ किनकि यस्तो तरिकाले गऱ्यो भने चाहिँ अहिले कमन लिँदाखेरि चाहिँ ठ्याक्क आउँछ कि। अनि minus LB square equals to 0 भयो त। अब अर 144 माइनस 18 अनि एलबी भयो अनि यो माइनस माइनस प्लस हुन्छ 8 एल उप्स 8 अनि एलको बी हुन्छ अनि माइनस फेरि एलको बेस बी स्क्वायर हुन्छ है त। ल अब चाहिँ यो दुइटाबाट चाहिँ हाम्रो 18 कमन आउँछ होइन, 18 टाइम्स 8 त हाम्रो 144 हो भनेपछि 8 माइनस अनि यो यहाँ चाहिँ एलबी नै भयो त। अनि प्लस यसमा चाहिँ हाम्रो एलबी कमन आउँछ, एलबी अनि 8 माइनस अनि एलबी नै भयो अनि इक्वल्स टु 0 भयो त। अब चाहिँ योबाट र योबाट पनि हाम्रो चाहिँ 8 माइनस एलबी कमन आउँछ, अनि त्यही भएर यसलाई 8 माइनस एलको बेस गरिदिउँ। अनि त्यसपछि यो बाँकी रह्यो 18 अनि plus LB equals to 0 है त। अब योबाट चाहिँ हाम्रो चाहिँ इदर अर गर्दाखेरि चाहिँ एउटा चाहिँ एलबी भनेको 8 आउँछ, 8 सेन्टिमिटर, अर्को चाहिँ एलबी भनेको चाहिँ माइनस 18 सेन्टिमिटर आउँछ है त। यो माथिको चाहिँ म मेट्छु, हामीलाई लेख्न सजिलो हुन्छ। अनि यो दुईवटा केस आउँछ। अब त त्यो दुईवटा केसमा चाहिँ नेगेटिभ त हाम्रो पोसिबल नै हुन्न नि त, लेन्थ नेगेटिभ नै हुँदैन नि त। अनि लेन्थ यो चाहिँ यसपछिको है त, length can't be negative, so length of base चाहिँ हाम्रो चाहिँ 8 सेन्टिमिटर आयो त। ल अब लेन्थ अफ बेस हाम्रो 8 सेन्टिमिटर आयो। अब चाहिँ हामीले यो र यो निकाल्न छ। अब त्यसको लागि चाहिँ हामीले के गरौँ भने यो तलको मेटेँ मैले। अब हामीले चाहिँ पाइथागोरस थ्योरम युज गर्नुपर्छ कि यहाँ हेर्दै। अब सुरुमा चाहिँ यो यसलाई चाहिँ हामीले चाहिँ ओ गरिदिउँ है त। ल ओ गरिदिउँ। अनि त्यसपछि नाउ के गर्न पाइयो भने हामीले फ्रम फिगर अनि for right angle triangle GOM for होइन फ्रम गरिदिउँ चाहिँ GOM। अनि त्यसपछि युजिङ पाइथागोरस थ्योरम ट्याक्क। अब युजिङ PYTHAGORAS Pythagoras THERM theorem भयो त। अब हामीलाई चाहिँ यो ल्याउन छ, यो पर्पेन्डिकुलर भयो, हाइपोटेनियस हामीलाई थाहा छ जुन भनेको 5 हो, अनि बेस पनि हाम्रो 8 आइसक्यो भनेपछि यो दुईवटा इक्वल हो भनेपछि यो बेस 4 हो भनेपछि हामीले चाहिँ H square equals to P square plus B square गर्न पाइयो होइन। हाइपोटेनियस भनेको हाम्रो 5 हो, त्यही भएर 5को स्क्वायर, पर्पेन्डिकुलर भनेको हाम्रो एलभी हो, एलभीको स्क्वायर गरिदिउँ। अनि प्लस हाम्रो बेस भनेको त ओएम हो नि त, ओएम भनेको चाहिँ हाम्रो एलबी बाई 2 हो, त्यही भएर यसलाई चाहिँ हाम्रो एलबी डिभाइड बाई 2को स्क्वायर गरिदिउँ है त। अब हाम्रो चाहिँ 5 स्क्वायर भनेको 25 भयो इक्वल्स टु एलभीको स्क्वायर प्लस 8 बाई 2 भनेको 4 अनि 4 टाइम्स 4 भनेको 16 भयो त। अब हाम्रो 25 माइनस 16 भनेको त 9 भयो एलभी स्क्वायर। अब एलभी चाहिँ हाम्रो चाहिँ प्लस माइनस 3 सेन्टिमिटर हुन्छ। अनि त्यसपछि अब फेरि यही माथिकै के लेन्थ can be negative, ल ठ्याक्कै म यहीँबाट सुरु गरिदिन्छु फेरि। यसपछि चाहिँ हाम्रो अर्को स्टेप चाहिँ ल अब यसपछि फेरि लेन्थ can be negative लेख्ने अनि सो एलभी भनेको चाहिँ हाम्रो 3 सेन्टिमिटर भयो त। अब हाम्रो यो 3 सेन्टिमिटर आयो होइन, कहाँ यो हुनु, यो एलभी चाहिँ हाम्रो 3 सेन्टिमिटर आयो। अब यो लेन्थ अफ एज निकाल्न छ कि हामीले। अब लेन्थ अफ एजको लागि चाहिँ अब now for length of edge अनि from right angle triangle, oops RIGHT right angled triangle, right angle triangle GMR हो है त, GMR using Pythagoras theorem, using PYTHAGOROUS Pythagoras theorem है त। पाइथागोरस थ्योरम चाहिँ अब ठ्याक्कै यहाँ 90 डिग्री छ नि त, यसको नि पर्पेन्डिकुलर छ, अनि त्यही भएर हाम्रो त्यो ठ्याक्कै त्यसको अपोजिट एच स्क्वायर हुन्छ अनि P square plus B square भयो त। अब हाम्रो एच भनेको चाहिँ ठ्याक्कै यसको अपोजिट जिआर हो, जुन भनेको चाहिँ लेन्थ अफ एज हो, लेन्थ अफ एजको स्क्वायर। पर्पेन्डिकुलर भनेको त हाम्रो यो जिएम हो, जुन भनेको चाहिँ स्ल्यान्टेड हाइट हो, जुन भनेको हाम्रो 5 स्क्वायर दिएकै छ। अनि प्लस बेस भनेको चाहिँ हाम्रो यो एम र आर हो, जुन भनेको चाहिँ ठ्याक्कै यो पनि इक्वल हुन्छ कि ठ्याक्कै बिचमा इन्टरसेक्ट गर्छ, अनि त्यही भएर यो हाम्रो लेन्थ अफ बेसको चाहिँ हाफ हुन्छ, जुन भनेको चाहिँ यसलाई चाहिँ हामीले लेन्थ अफ बेस हामीले अघि निकालिसक्यौँ, लेन्थ अफ बेसको स्क्वायर यो हुन्छ होइन त। अब लेन्थ अफ एज त हामीले निकालिने हो, 5 भनेको चाहिँ हाम्रो 25 भयो, अनि प्लस यो चाहिँ हाम्रो 9 थियो, 9 हो होइन, यहाँ चाहिँ हाम्रो 25 माइनस 16 भएर 9 आएको थियो, त्यही भएर 16 थियो भनेपछि त्यो 4, 4 थियो भनेपछि त्यो 8 थियो, पक्कै तिमीहरूले लेखिराखेकै होला। यो चाहिँ 8 हो, 8 डिभाइड बाई 2 स्क्वायर। अनि अब हाम्रो एलईको स्क्वायर भनेको चाहिँ 25 प्लस यो भनेको फेरि 16 भयो। अनि अब हाम्रो 25 प्लस 16 भनेको त फेरि त्यस्तो स्क्वायरले हान्ने खालको हुँदैन, त्यही भएर यसलाई चाहिँ हाम्रो एलई अनि रुट अन्डर 25 प्लस 16 भनेको त हाम्रो 4, अनि यो 1 हो नि त, 41 हो सेन्टिमिटर भयो त। ठ्याक्कै यसलाई चाहिँ रुट अन्डर 41 सेन्टिमिटर लेखिदिए हुन्छ, किनकि सधैँ पर्फेक्ट नम्बर आउँछ भन्ने छैन। अनि यही नै चाहिँ हाम्रो एन्सर नै हो यो। अब ठ्याक्क एलई भनेको चाहिँ रुट अन्डर 41 सेन्टिमिटर आयो, हाम्रो एलभी भनेको चाहिँ हाम्रो 3 सेन्टिमिटर आयो। लेन्थ अफ यो भी भनेको चाहिँ के थियो, vertical height, length of edge भनेको यो भइहाल्यो है त।